सबैजना नमस्ते, फेरि पनि नेप्सेफ्लो.कमबाट तपाईँलाई स्वागत गर्न चाहन्छु र नेप्सेफ्लो.कमबाट तपाईँहरूलाई चाहिँ विभिन्न चाहिँ खालको चाहिँ जानकारीहरू चाहिँ नेप्सेको एनालाइसिस, सेक्टरको एनालाइसिस र तपाईँहरूले कमेन्ट गरेका विभिन्न स्टकहरूको एनालाइसिस पनि गर्दै आइरहेको छ। र आजको सिनेरीमा हेर्ने हो भने 2629मा नेप्से बसेको छ। हामीले हेर्छौँ भने 161 स्टक चाहिँ डिक्लाइन देखिन्छ भने 163 चाहिँ स्टक चाहिँ के देखिन्छ, एडभान्स देखिन्छ। टर्नओभर पनि हिजोको लेखी चाहिँ बढेको हामी देख्छौँ र लास्ट आवरमा चाहिँ टर्नओभर राम्रै चाहिँ बाई भएको पनि हामी देख्न सक्छौँ। र यसको लागि चाहिँ नेप्से फ्लोले चाहिँ कसरी एनालाइसिस गरेको थियो भन्ने कुरा चाहिँ मैले बारम्बार रिपिट गर्नु परेन। योभन्दा अगाडिका भिडियोहरू चाहिँ गएर हेर्नुहोला अथवा नेप्सेको ब्लगमा गएर पनि हेर्न चाहिँ सक्नुहुनेछ। र यस्तो खालको जानकारी पाउनको लागि चाहिँ कृपया तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ गएर तपाईँ लगइन गर्नुभएको छ भने जस्तो यहाँनिर तपाईँलाई देखाउँछु र आजको एनालाइसिस म तपाईँलाई देखाउन चाहन्छु। यो खालको सिनरी हुन्छ भनिएको थियो, यहाँनिर हेर्नु होला। र क्लियरली यो स्विङ चाहिँ अराउन्ड चाहिँ यही एरिया चाहिँ 2605 छ भनिएको थियो। एक्ज्याक्टली त्यही एरिया चाहिँ आएर चाहिँ आज फर्किएको छ र यसको अप्पर ट्रेन्ड लाइन चाहिँ यो ब्रेक गर्ने बित्तिकै यसले कन्फर्म गर्छ। प्री कन्फर्म चाहिँ 2656 बनाएको थिएँ र त्योभन्दा अगाडिको प्री कन्फर्म चाहिँ यो ट्रेन्ड लाइन भनिएको थियो। एक्ज्याक्टली यो पोइन्टमा गएर आज चाहिँ बुलिस ह्यामर गराएर चाहिँ बसेको सिनारियो छ। अब यसलाई चाहिँ हामी जाउँ र फेरि पनि म तपाईँहरूलाई चाहिँ यसलाई चाहिँ अलिक क्लियरली पार्न चाहिँ चाहन्छु। अझ चाहिँ तपाईँहरूलाई चाहिँ स्पष्ट होस् भन्ने हिसाबले चाहिँ म तपाईँहरूलाई चाहिँ भन्न गइरहेको छु। यसलाई चाहिँ म अलिकति यसलाई यो खालको चार्टमा चाहिँ देखाएँ, मेबी यो गर्नुभयो भने बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यहाँनिर हामीले यो खालको प्याटर्न बनिएको थियो बिहान चाहिँ एक्ज्याक्टली यो पोइन्ट र तपाईँले हेर्नुहुन्छ नि यहाँ एमएसएस बनायो, तपाईँ चाहिँ अर्को हिसाबले चाहिँ आइसिटीबाट हेर्नुहुन्छ भने एमएसएस बनायो, माथि गयो र यहाँनिर जाँदाखेरि चाहिँ क्युएम जोन बनायो चाहिँ जो क्वासिमोडो जोन भन्ने हुन्छ, एक्ज्याक्टली यो पोइन्ट चाहिँ हुने गर्छ र एक्ज्याक्टली त्यही पोइन्टमा आएर चाहिँ सस्टेन गरेर फर्किने कोसिस गरेको छ। अब मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ के मार्केट फर्किहालेको त भनेर भनेको थिएँ र यो खालको सिनारी हुनसक्छ भनेर जुन चाहिँ 25-30 को एरियालाई चाहिँ हामीले बारम्बार रिपिट गरिएको थियो र आज मार्केटले यो सिनेरी गरेर पनि माथि गएको छ तर यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्न सकेको छैन। I hope कि मार्केटले अब लो ब्रेक नगरी कन्टिन्यू जाने सम्भावना चाहिँ देखिन्छ। यतातिर जाने, फेरि स्विङ चाहिँ आउने अनि यसैलाई सस्टेन गरेको बेलामा चाहिँ जस्तो यतातिर माथि गयो, तपाईँले के बुझ्नु भने चाहिँ यसरी माथि गयो ल यहाँबाट ब्रेक गर्यो र ब्रेक गरेर यही एरियाबाट फेरि सेलिङ आउँछ अनि सेलिङ आउँदा यहाँ सपोर्ट लिने, यही एरिया फेरि सपोर्ट लिने, यसरी सपोर्ट लिन्छ अनि यो रेन्जबाट फर्किन थाल्यो भने चाहिँ तपाईँले किन्नुभयो भने राम्रो हुने सम्भावना देखिन्छ। र यसलाई चाहिँ अलिकति कन्फर्मको लागि चाहिँ 2656 चाहिँ ब्रेक गर्नै पर्छ। यसको लङ टर्म तपाईँको चाहिँ के देखिन्छ, धेरैचोटिको यो रेसिस्टेन्स पनि देखिन्छ। I hope मार्केटले एउटा स्विङ राम्रै जान्छ भन्ने होप छ अहिलेको सिनारीमा चाहिँ। र अहिले चाहिँ तपाईँले चाहिँ 2705सम्मको एरियालाई हेर्न सक्नुहुन्छ। त्योभन्दा फर्दर जाने बित्तिकै के हुन्छ त्यो बारेमा फेरि हामी भोलिका दिनमा चाहिँ एनालाइसिस गर्नेछौँ। यो 1 आवरको चार्ट हो र योभन्दा अगाडि एनालाइसिस गरेको भिडियो पनि हेर्नु होला के भनिएको थियो भनेर। र यो म डेली वाइज पनि तपाईँलाई देखाएँ। डेली वाइजमा पनि क्लियरली तपाईँले देख्नुहुन्छ यो एमएस क्रिएट गर्यो, माथि गयो, यो ब्रेकआउट गरेपछि यही एरिया चाहिँ ठ्याक्कै यो जोन हेर्नु होला। यसको चाहिँ यो क्वासिमोडो जोन चाहिँ आयो। क्वासिमोडो जोनको जुन चाहिँ हामीले अर्डर ब्लक पनि भनेका थियौँ र हामीले अलिकति पहिला यो एरियाबाट फर्किने पनि सक्छ है भनेर पनि भनिएको थियो र यो दुईवटा सिनेरियो हामीले बनाएको थियौँ। एक्ज्याक्टली यसरी झरेर आज हेर्नुहुन्छ भने यहाँनिर गजबको क्यान्डल बनाएको छ। यसलाई चाहिँ बुलिस ह्यामर भन्ने गरिन्छ। I hope कि यो क्यान्डल बनिसकेपछि 2-4 दिन त नबढी चाहिँ सुखै छैन जस्तो मलाई लाग्छ। I hope यसले भोलि यो क्यान्डल नै ब्रेक गर्यो भने त तपाईँहरूलाई अझ कन्फिडेन्ट चाहिँ यसले क्रिएट गर्नेछ। र हामीले बारम्बार रिपिट गरेको योभन्दा अगाडिका हिस्ट्रीहरू हेर्ने होला, नेप्सेलाई हामीले कसरी एनालाइसिस गरिएको थियो भनेर र मैले त्यो देखाइरहेको छु। 2540 2580मा बाई गर्न भनिएको थियो, यो रेन्जबाट हामीले झर्छ भनिएको थियो, एक्ज्याक्टली झऱ्यो र हामीले बारम्बार तपाईँलाई 2650 भन्दा मुनि चाहिँ अकुमुलेट गर्नुहोस् है भनेर भनिएको हो र 2546लाई स्टप लस हो भनेर चाहिँ भनिएको हो। 2546 भन्दा मुनि गयो भने हाम्रो एनालाइसिस मिल्दैन भनेर बारम्बार रिपिट गरिएको थियो। र अहिले ओभरअल चाहिँ अपसाइड चाहिँ मैले देख्छु। क्यान्डल वाइज पनि एकदम तपाईँलाई चाहिँ बुलिस क्यान्डल बनाएको छ। यसले यो क्यान्डलले तपाईँलाई चाहिँ पक्कै पनि तल झार्न दिँदैन, माथि नै जान्छ भन्ने चाहिँ मलाई लाग्दछ। र त्यो चाहिँ क्यान्डललाई, यो क्यान्डललाई कन्फर्म गर्नका लागि भोलिको क्यान्डल चाहिँ बन्नु, एउटा मर्बुजु यस्तै क्यान्डल बन्नु चाहिँ आवश्यक छ। र त्यसपछि हामीले हाइड्रो पावरलाई हिजो मैले उदाहरण दिएर तपाईँलाई इक्जाम्पल पनि दिएको थिएँ। हाइड्रो पावरले यो चाहिँ 3681लाई ब्रेक गरेन भने चाहिँ कन्टिन्यू राइज र ब्रेक गऱ्यो भने यो जोन चाहिँ आउँछ, तर हाइड्रो पावर एउटा स्विङ जान्छ भनेर भनिएको थियो र फेरि आज चाहिँ रेसिस्टेन्समा गएको छ। यसको उदाहरण पनि दिएको थिएँ मैले, विभिन्न उदाहरण जस्तो नेपाल ब्याङ्कको उदाहरण दिएको थिएँ, अकुमुलेसन, म्यानुपुलेसन, डिस्ट्रिब्युसन भनेर। त्यस्तै मैले अर्को तपाईँहरूलाई चाहिँ एनएचपिसीको उदाहरण दिएको थिएँ। यस्तै केसमा चाहिँ जस्तो यहाँनिर हेर्नुहुन्छ भने यसको पनि योभन्दा अगाडिको हेर्नु होला, यहाँनिर अकुमुलेसन, म्यानुपुलेसन, डिस्ट्रिब्युसन, यसरी डिस्ट्रिब्युसन हुन्छ भनेर। त्यस्तै तपाईँलाई मैले अर्को चाहिँ एकेजेसिएलको पनि दिएको थिएँ र यसलाई म तपाईँलाई देखाउन खोजेको एक्ज्याक्टली कसरी हुन्छ भनेर। यहाँनिर हेर्नु होला, अकुमुलेसन, म्यानुपुलेसन, फेरि डिस्ट्रिब्युसन भयो, फेरि अकुमुलेसन, म्यानुपुलेसन भयो, फेरि डिस्ट्रिब्युसन भयो भनेर चाहिँ भनिएको हो। र यसलाई चाहिँ मैले के बुझाउन खोजेको त भन्दाखेरि चाहिँ तपाईँले इन्ट्राडेमा हेर्नुहुन्छ भने यहाँनिर चाहिँ यहाँ अकुमुलेसन भयो, यो क्यान्डल म्यानुपुलेसन गर्यो र यो म्यानुपुलेसन गरेपछि यदि चाहिँ 3681 ब्रेक गर्छ भने यो एरिया आउँछ र कन्टिन्यू जान्छ भन्ने थियो र भोलि यसले ब्रेक गर्ने बित्तिकै लगभग कन्फर्मै दिन्छ र यही नै सिनेरियो हुने सम्भावना देखिन्छ, जहाँ चाहिँ मैले एएमडी भनेर पनि राखेको छु, अकुमुलेसन, म्यानुपुलेसन र डिस्ट्रिब्युसन भनेर चाहिँ राखेको पनि छु। र मैले बारम्बार तपाईँहरूलाई चाहिँ रिपिट गरिरहेको एरिया चाहिँ 3467 ब्रेक गऱ्यो भने चाहिँ हाम्रो एनालाइसिस मिल्दैन भनेर भनिएको थियो। र कन्फिडेन्ट यसले चाहिँ ब्रेक गर्नको लागि चाहिँ सबैलाई अझ चाहिँ लगानी गर्नलाई चाहिँ कन्फिडेन्ट चाहिँ कहिले गर्छ भन्दा 3857 ब्रेक गऱ्यो भने चाहिँ कन्फिडेन्ट चाहिँ गर्ने गर्दछ। अब जाउँ हामी डेभलपमेन्टलाई अलिकति तपाईँहरूलाई पेनिक पनि बनायो होला। हामीले बारम्बार यो एरियाबाटै अब बढ्छ है डेभलपमेन्ट भनियो। तपाईँले सुन्नुहुन्छ भने विभिन्न चाहिँ यही रिलेटेड यही स्टकहरूलाई चाहिँ मा खेल्ने साथीहरूको विभिन्न नेगेटिभ न्युजको कारणले गर्दा पनि त्यो इम्प्याक्ट परेको हामी देख्न सक्छौँ डेभलपमेन्टमा। तर टेक्निकल वाइज चाहिँ यो चाहिँ पाँचवटा स्विङ मजाले गएको थियो र यसले चाहिँ यो ब्रेक गर्ने बित्तिकै कन्फिडेन्ट जान्छ र तपाईँलाई बारम्बार यो सपोर्टलाई हेर्नुहोस् है भनेर भनिएको थियो र यो सपोर्टलाई नै यसले सपोर्ट लिएको छ र यसले चाहिँ हाम्रो 5432 ब्रेक गर्छ भने हामीले गरेको एनालाइसिस मिल्दैन भनेर चाहिँ बुझ्नुहोला। अहिलेलाई मेरो अझै पनि के छ प्रिफर्ड अपसाइड नै देखिन्छ र तपाईँले चाहिँ फेरि चाहिँ यसको हाई जाँदाखेरि चाहिँ एकचोटि विचार गर्नुपर्छ, जुन चाहिँ 6000को लेभलसम्म पुग्दाखेरि चाहिँ एकचोटि चाहिँ तपाईँले यो एरियामा चाहिँ विचार गर्नुहोला एक्जिट हुनको लागि भनेर चाहिँ भन्न चाहेँ। र अब अर्को रह्यो नन लाइफ। नन लाइफलाई हामीले यहाँबाट एउटा स्विङ यो खालको पक्कै जान्छ र यहाँबाट झर्दा यो खालको प्याटर्न फेरि पनि गर्न सक्ने सम्भावना छ है भनेर भनिएको थियो। यो फर्दर पछिको लागि फ्युचर एनालाइसिस हो, तर एउटा स्विङलाई चाहिँ अहिले चाहिँ हामीले यही होप गर्छौँ जबसम्म यसले चाहिँ यसको लो चाहिँ होल्ड गर्छ, 10,302लाई होल्ड गर्दासम्म यो चान्सेस चाहिँ देखिन्छ नन लाइफ सेक्टरमा। र अर्को रह्यो तपाईँलाई चाहिँ हामीले लाइफ इन्सुरेन्स हिजो पनि भनिएको थियो। लाइफ इन्सुरेन्समा चाहिँ अझै यो स्विङ चाहिँ जाने, मेबी यहीँ इन्ड गर्यो, मेरो प्रिफर्ड काउन्ट यो खालको छ, अझ एउटा स्विङ यता लो हान्ने अनि बल्ल जाने भन्ने देखिन्छ। Let's see, हेरौँ यो स्विङसम्म यसले के गर्छ, यसलाई ब्रेक गर्न सक्छ कि नै, सस्टेन हुन्छ कि नै भनेर हेर्नु चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्दछ लाइफ इन्सुरेन्समा। र अर्को रह्यो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टलाई हामीले यो एरिया आउँछ भनिएको थियो। नेप्सेमा चाहिँ गएर ब्लगहरू पनि हेर्नु होला, डेभलपमेन्टको ब्लग, यो ब्लग सबै हेर्नु होला र यो एरियाबाट बढ्छ भनिएको थियो। Let's hope आज चाहिँ अलिकति फर्किने सिनेरी देखाइरहेको छ अर्डर ब्लकबाट र यसले चाहिँ एउटा राइज यो राइज यहाँसम्म पुग्नको लागि चाहिँ यसले यसको हाई, यसको रिसेन्टली हाई कति छ त भन्दा 99को रेन्ज चाहिँ ब्रेक गर्नुपर्छ कन्फिडेन्स साथ र त्यसपछि चाहिँ यसले यो राइज खान्छ चाहिँ जान्छ भन्ने चाहिँ हामीले कन्फिडेन्स चाहिँ बल्ल गर्न सकिन्छ। र अब रह्यो अर्को चाहिँ हामीले अदर सेक्टरको बारेमा बारम्बार मैले यसको स्पेसली भिडियो मात्र यसको एउटा मात्रै पनि बनाएको छु र यसको बारम्बार रिपिट गरेको छु। यहाँबाट यो एरिया जान्छ नै भनेर हामीले भनिएको थियो र मेरो कन्टिन्यू यहीँबाट डाउन आउँछ भने यही लो नै हाम्रो इन्भ्यालिड हुन्छ भनेर भनिएको थियो। तर हामीले यो रेन्जमा जाँदा विचार गर्नु होला है भनेको छ। यसको अगाडिको एनालाइसिस, प्राइस एक्सनबाट सबै कुराबाट चाहिँ गरिएको छ र यसले कन्फिडेन्ट ब्रेकआउट गर्नको लागि चाहिँ 2202 नै हो यसको, तर सानो स्विङको लागि यो एरियासम्म चाहिँ इन्ट्री गर्न सकिन्छ भनेर भनिएको थियो र यसले 2202 ब्रेक गर्यो भने चाहिँ यहाँबाट फेरि ब्रेक यो पुल ब्याकमा चाहिँ बल्ल हामी फेरि इन्ट्री हुने गर्दछौँ। यसको आरएसआई डाइभर्जन सबै कुरा चाहिँ हिजो बताइएको पनि थियो। र अर्को रह्यो चाहिँ हामीले होटेललाई हामीले यो चाहिँ एरिया फेरि पनि आउन सक्ने सम्भावना देखियो भन्ने हो। तर यो आउँदा यसले यस्तो स्विङ चाहिँ तल पनि राम्रोसँग झर्न नसक्ने बनाएको छ। अराउन्ड अझै यस्तो गएर फेरि यो डाउन आउने हो कि भन्ने सम्भावना होटेलमा देखिन्छ। तर यो रेन्ज आएर एउटा स्विङ फेरि यो एरिया जुन चाहिँ हामीले बारम्बार रिपिट गरेको 7980को 7932को 30को रेन्ज चाहिँ सम्म चाहिँ जानेछ भनेर भनिएको छ र यो हुने सम्भावना धेरै देखिन्छ। यसको पनि यहीँबाट कन्टिन्यू गरेर यो ब्रेक गऱ्यो भने 6932 ब्रेक गऱ्यो भने हाम्रो एनालाइसिस मिल्दैन भनेर चाहिँ बुझ्नु होला। र यो मैले बारम्बार तपाईँहरूलाई भनेको छु। र अर्को चाहिँ म तपाईँहरूलाई नेप्सेबाट एउटा चाहिँ गजबको चिज चाहिँ फिचर चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। एउटा गजबको चिज गरिरहेको छ। कम्पनीमा जानु होला, कम्पेयरमा जानु होला। यहाँनिर तपाईँले एउटै सेक्टरको कुनै कम्पनी चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ भने कम्पेयर गर्न चाहनुभयो, फन्डामेन्टल एनालाइसिस गर्न चाहनुभयो भने यहाँ एउटा गजबको चिज चाहिँ फिचर एड गरिएको छ। यो गएर चाहिँ जसले फन्डामेन्टल एनालाइसिस गर्नुहुन्छ उहाँहरूले हेर्न चाहिँ नभुल्नु होला। जस्तो यहाँनिर हेर्नु होला, नबिल, एनबिएल र सानिमा, नबिल, नेपाल ब्याङ्क र सानिमा, जुन चाहिँ सानिमा ब्याङ्कको चाहिँ कम्पेयर गर्दा जस्तो यहाँनिर हेर्नु होला, यतातिर के को चाहिँ हो भन्ने कुरा यहाँ लिस्ट गरिएको छ। जस्तो डिभिडेन्ड यिल्डको हिसाबले चाहिँ कुन स्ट्रङ छ त भन्दाखेरि चाहिँ नबिल, त्यस्तै पीको र तपाईँको चाहिँ पिबीको हेर्ने हो भने चाहिँ कुन स्ट्रङ छ त नेपाल ब्याङ्क, त्यस्तै तपाईँको चाहिँ इपिएस र तपाईँको अर्को चाहिँ बुक पर भ्यालुको चाहिँ हिसाबले हेर्ने हो भने कुन स्ट्रङ छ त भन्दा नेपाल ब्याङ्क, त्यस्तै अर्को चाहिँ तपाईँको चाहिँ डिभिडेन्ड पर सेयरको हिसाबले हेर्ने हो भने कुन देखिन्छ, सानिमा देखिन्छ। त्यस्तै return of equity, return of एसेट्सको हिसाबले हेर्ने भने के देखिन्छ, सानिमा देखिन्छ। त्यस्तै नन पर्फर्मिङ लोन्स र क्यापिटल चाहिँ एडुकेसको हिसाबले हेर्ने भने कुन देखिन्छ, सानिमा देखिन्छ भनेर यसरी चाहिँ कम्पेयर गरेर चाहिँ एनालाइसिस गर्न चाहिँ जसले फन्डामेन्टल हेर्नुहुन्छ उहाँहरूलाई यो सजिलो चाहिँ बनाइएको छ। र अर्को यहाँनिर चाहिँ तपाईँले कुन चाहिँ क्वार्टरको अनुसार चाहिँ हेर्ने हो भनेर पनि गरिएको छ। यस्तो जानकारी लिनका लागि, यस्ता सुविधाहरू चाहिँ उपभोग गर्नका लागि चाहिँ nepseflow.com मा जानुहोला, प्रयोग गर्न चाहिँ नभुल्नुहोला, साथीभाइलाई जोड्न पनि सहयोग गर्नुहोला। Thank you.